नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने बडा दशैं 2077 सुरु भएको छ। यहाँले घर घरमा जमरा राखिसक्नु भएको छ। घटस्थापना र हनुमान ढोका स्थित नासल चोकमा जमरा घरमा राखिएको जमरा र यससँग यसको विधि प्रक्रिया र यसको महत्त्वको बारेमा चर्चा गर्नेछौँ।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं शनिबारबाट सुरु भएको छ। प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाइने दशैंको पहिलो दिन वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरियो। यस दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले घटस्थापना भन्ने गरिएको हो। यसै अवसरमा काठमाडौँको बसन्तपुर स्थित नासल चोकमा रहेको जमरा घरमा पनि बिहान 11:46को शुभ साइतमा जमरा राखियो। यस अवसरमा नेपाली सेनाको समूहले तोप पड्काएर हर्ष बढाई गर्नुका साथै मंगल धुन बजाएका थिए। घटस्थापनाबाट नै दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ भयो। यस दिन बिहानै नित्य कर्म समाप्त गरेर नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ छरिन्छ। यसलाई नै जमरा राख्ने भनिन्छ। दुर्गा देवीको प्रिय वस्तु जौलाई समृद्धिको प्रतीक मानिन्छ। घटस्थापनामा स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गर्दै विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद स्वरूप यसै दिन रोपण गरिएको पहिलो जमरा ग्रहण गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक गरे अनुसार यस वर्ष विजया दशमीको पहिलो साइत कार्तिक 10 गते सोमबार बिहान 10:19 रहेको छ। घटस्थापनामा छरिएको जमरालाई नवरात्रिभरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा जौको अङ्कुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँ पनि सँगै छरिन्छ। माटो, पानी, हावा, फूल, अङ्कुरसँगको जुटेको यो संस्कारले वनस्पतिसँग हामी एकदमै नजिक छौँ भन्ने स्पष्ट पार्दछ। नवरात्रिको सुरुवात यस दिनबाट भएसँगै देशका महत्त्वपूर्ण नवदुर्गा भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति हुने गर्दछ। तर यस वर्ष कोभिड संक्रमणको जोखिम भएकाले सरकारले शक्तिपीठहरू नखोल्ने निर्णय गरेसँगै शक्तिपीठहरू सुनसान देखिएका छन्। मन्दिर तथा शक्तिपीठहरूमा भिडभाड हुँदा कोभिड-19 को संक्रमणको जोखिम झनै बढ्ने भएकाले यस वर्ष मन्दिर तथा शक्तिपीठहरूमा नियमित पूजा गर्न बाहेक भक्तजनको लागि खुला नगर्ने निर्णय गरिएको छ। तर पनि नागरिकहरू शक्तिपीठको ढोकामा गएर भए पनि भगवानको दर्शन गरिरहेको देख्न सकिन्थ्यो। नवरात्रका 9 दिनमा दुर्गा देवीका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीका भिन्न 9 अवतारहरूको विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टाको पूजा गरिन्छ। त्यस्तै चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी देवीको पूजा गरिन्छ। यसरी नै सातौं दिनमा कालरात्रि, आठौं दिनमा महागौरी र नवौं दिनमा सिद्धिदात्रीको पूजा गरिन्छ।
महाकाली शक्तिको, महालक्ष्मी धन धान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजित छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठ शहरी विकास मन्त्री हुनुभएकोमा शुभकामना व्यक्त गर्दै पुष्पलाल स्मृति पार्कमा माल्यार्पण गरिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठलाई शहरी विकास मन्त्रीको रूपमा नियुक्त हुनुभएकोमा सम्मान गरेको छ। शनिबार महानगरको वडा नम्बर 18 मा अवस्थित पुष्पलाल पार्कमा कार्यक्रमको आयोजना गरी वडाका अध्यक्ष नुहुच्चे काजी महर्जनले मन्त्री श्रेष्ठलाई सम्मानपत्र सहित बधाई दिनुभएको हो। कार्यक्रममा नवनियुक्त शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपाल सरकारले महत्त्वपूर्ण जिम्मेवारी दिएको बताउनुहुँदै नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठले मार्गनिर्देश गर्नुभएको लक्ष्य अनुसार काम गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। पूर्व शहरी विकास मन्त्रीहरूको अनुभवका आधारमा सामूहिक पहलमा विकासका कामहरू गर्दै जाने उहाँको भनाइ थियो।
नेपाल सरकारले यति बेला शहरी विकास मन्त्रीको नाममा मन्त्रीको जस्तो महत्त्वपूर्ण जिम्मेवारी मलाई जुन दिएको छ त्यसप्रति म श्रद्धेय स्वर्गीय नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाललाई साक्षी राखेर सरकारले गरेको यो निर्णयप्रति सम्मान व्यक्त गर्दै भोलिका दिनमा राम्रो कामहरू गर्ने कुरामा तपाईहरुको सहयोग मिल्ने नै छ। तपाईहरुको बीचमा राम्रो काम गर्ने प्रयास गर्छु, सकेन भने नराम्रो चाहिँ कहिले पनि गर्दिनँ। यो तपाईहरुप्रतिको प्रतिबद्धता हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुहुच्चे काजी महर्जनले शहरी विकास मन्त्रीको कार्यभार सम्हालेपछि मन्त्री कृष्ण गोपाल श्रेष्ठले शहरको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने विश्वास लिएको बताउनुभयो।
पार्टीका अथक योद्धाको रूपमा सङ्घर्षरत माननीय कृष्ण गोपाल श्रेष्ठज्यू उहाँ शहरी विकास मन्त्रीमा नियुक्त हुनुभएको छ र काठमाडौँ उपत्यका लगायत सम्पूर्ण नेपालीहरूको सहर विकास र व्यक्तित्व विकासको लागि उहाँले पहल गर्नुहुनेछ भन्ने योजनासहित उहाँलाई यस मन्त्रालयमा नियुक्त गर्नुभएको छ। नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा नवनियुक्त शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुष्पलाल पार्कमा अवस्थित नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको शालिगमा माला अर्पण गर्नुभएको थियो भने पार्कको अवलोकन भ्रमण समेत गर्नुभएको थियो।
दर्शकबिन, काठमाडौँबाट बाहिर जाने साना सवारी साधनहरू जथाभावी पार्किङ गर्ने व्यवस्थित पार्क नभएका कारण अस्तव्यस्त देखिएको थियो। अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुबाट भने यसलाई सहजीकरण गर्न, व्यवस्थापन गर्नको लागि बस पार्कको उद्घाटन गरिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुमा महानगर क्षेत्रभित्र छरिएर रहेका बिना टिकट विभिन्न जिल्लामा आवत जावत गर्ने सवारी साधनहरूलाई एकै ठाउँबाट व्यवस्थित रूपमा सञ्चालन गर्न बल्खु संयुक्त सुमो पार्कको उद्घाटन गरिएको छ। शनिबार भौतिक पूर्वाधार तथा योजना मन्त्री रामेश्वर फुयालले पार्कको उद्घाटन गर्नुभएको हो। पार्कको उद्घाटन गर्नुहुँदै मन्त्री फुयालले कोभिड संक्रमणका कारण यातायात क्षेत्रमा ठूलो क्षति पुगेकाले यस क्षेत्रमा धेरै परिवर्तनको आवश्यकता देखिएको बताउनुभयो। बागमती प्रदेश सरकारले डिजिटल प्रदेशको रूपमा विकास गर्न विभिन्न कार्यक्रमहरू गरिरहेको बताउनुहुँदै मन्त्री फुयालले घरमै बसेर बसको टिकट काट्न सक्ने प्रणालीले नागरिकहरूलाई सहज हुने धारणा व्यक्त गर्नुभयो।
हामी डिजिटल नेपाल बनाउन चाहन्छौँ। यसका लागि बागमती प्रदेश सरकारले मान्य मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वको सरकारले पनि डिजिटल बागमती प्रदेश बनाउनको लागि हामी प्रयासरत छौँ। यसका लागि तपाईँले एकैछिन अगाडि माग गरेका विषयहरू पुरा गरेको केही महिनाभित्र हामी पुरा गर्ने कुराका लागि प्रतिबद्ध छौँ भन्ने कुरा म देख्न चाहन्छु। तपाईँले घरमै बसेर टिकट काट्ने स्थिति बनोस्, सुविधा प्राप्त गर्ने स्थिति पनि बनोस्, कर तिर्नका लागि लाइन लाग्नुपर्ने अवस्था कसरी नपार्ने भन्ने कुराको लागि हामी ध्यान दिइरहेका छौँ र सुविधा जनतालाई सुविधा कसरी बढी बढाउन सकिन्छ त्यो दिशातर्फ हाम्रो ध्यान गइरहेको छ।
कार्यक्रममा समाजसेवी मोहन बस्नेतले काठमाडौँमा स्मार्ट पार्किङको आवश्यकता रहेको बताउनुहुँदै यस्ता पार्किङहरू सञ्चालनमा आए नागरिकहरू ठगिने सम्भावना कम हुने बताउनुभयो। चक्रपथ क्षेत्रमा छरिएर रहेका लामो दूरीका सवारी साधन एकै ठाउँबाट सञ्चालन भएपछि सवारी साधन सञ्चालन व्यवस्थित हुँदै जाने विश्वास उहाँले व्यक्त गर्नुभयो।
अब व्यवसायी मिलेर पनि अव्यवस्थित व्यवस्थापनलाई व्यवस्थापन गर्न सक्छ भनेर यो एउटा आजको आयाम हो। यो आयामले आजको दिनमा धेरै देशहरू अब धेरै ठाउँहरूमा यस्ता पार्कहरू खुल्नेछन् भन्ने मलाई विश्वास छ। अनलाइनबाट टिकट काटिन्छ। आज सारा मान्छे टिकट चाहिँ ठगिनु पर्यो भनेर गुनासो आएको छ। मलाई जहाँसम्म यो पार्कमा छिरेपछि ठगिँदैनन् भन्ने म विश्वास त दिलाउन चाहन्छु।
करिब 6 रोपनी क्षेत्रफलमा निर्माण गरिएको पार्किङ स्थलमा 5वटा जिल्लाका विभिन्न स्थान जाने टिकट काट्ने बुथ पनि राखिएको छ। 3 चरणमा निर्माण हुने भनिएको सो पार्कको पहिलो चरणको काम 1 करोड 50 लाखमा सम्पन्न भएको हो। चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा बिना टिकट सञ्चालन भइरहेका करिब 900वटा सवारी साधनलाई बल्खु संयुक्त सुमो पार्क मातहतमा ल्याइएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। 2077 को बडा दशैं सुरुवात भइसकेको छ। कोरोनाको सङ्क्रमणको जोखिम छ। यो जोखिमका बावजुद यहाँहरू आफै सुरक्षित भएर बस्नुहोला। सुरक्षित साथ दशैं मनाउनको लागि तयारी गर्नुहोला। आजलाई भने बिदा चाहन्छु। नमस्कार।